Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओलीले एक पद छान्नुपर्ने लिखित प्रस्ताव पार्टीमा दर्ता गराएका छन्। सचिवालय बैठकका पछिल्ला निर्णयहरूप्रति असहमत नेता नेपालले 7 बुँदे नोट अफ डिसेन्ट मंगलबार दर्ता गराएका हुन्, जसमा एक व्यक्ति एक प्रमुख जिम्मेवारीको वैधानिक व्यवस्थालाई पार्टी अध्यक्षदेखि सबै व्यक्तिमा लागू गरियोस् भनिएको छ। वरिष्ठता एवं योग्यतालाई व्यवस्था गर्दै बिना कुनै मापदण्ड कसैलाई खातै खात जिम्मेवारी र कसैलाई जिम्मेवारविहीन बनाएर अपमानित गर्नु न्यायोचित नहुने उनले बताएका छन्। नेता नेपालले शुक्रबारको सचिवालय बैठकमा ओलीलाई अध्यक्ष छान्न आग्रह गरेका थिए, तर प्रधानमन्त्रीले ठाडै अस्वीकार गरेका थिए। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि यो ओलीको इच्छामा भर पर्ने भन्दै निर्णय गर्न नहुने बताएका थिए। नेकपामा कुनै समय ओलीले प्रधानमन्त्री र अध्यक्ष मध्ये एक पद छान्नुपर्ने मुद्दा वामदेव गौतमले उठाएका थिए। अर्का अध्यक्ष प्रचण्डले पनि आलो पालो प्रधानमन्त्री हुन सहमति भएको स्मरण गर्दै आफूलाई एकल अध्यक्ष दिए ओली 5 वर्ष प्रधानमन्त्री हुन सक्ने बताएका थिए। तर अहिले गौतम र प्रचण्ड दुवै ओलीतिर लागेका छन् भने नेता नेपाल एक्लिएका छन्। ओली निकट भएका गौतम संगठन विभाग प्रमुख र किसान महासंघको इन्चार्ज भएका छन् भने अध्यक्षमा उपाध्यक्ष बनाउने तयारीमा छ। वरिष्ठ नेता नेपालले पार्टीको विधानले तोकेको कमिटिका बैठकहरू नबसेको र विधि पद्धति मापदण्ड र कमिटी प्रणालीका आधारमा पार्टी नचलेको भन्दै असहमति दर्ज गराएका छन्। अमुक व्यक्तिलाई छनौटको गलत चाहना राखेर अहिलेसम्म पोलिट ब्युरो गठन नगरेको भन्दै उनले भनेका छन्, मेरो प्रश्न छ, विधानको व्यवस्थालाई लागू गर्ने कि नगर्ने? उनले दोहोरो जिम्मेवारी दिएको, प्रदेश पदाधिकारी चयन गर्दा प्रदेश कमिटीमा रहेका तथा सिनियरलाई पन्छाउँदै जुनियरहरूलाई ल्याएको भन्दै फरक मत राखेका हुन्। आफ्नो मान मर्दन गर्ने उद्देश्यले वरीयता क्रममा आफूलाई घटुवा गरिएको नेता नेपालको ठहर छ। यद्यपि तत्कालीन एमालेमा नवौं महाधिवेशनपछि कायम भएको वरीयतालाई आधार मान्दै आफूले यसलाई स्वीकार गरेको भन्दै नेता नेपालले पुरानो वरीयताका आधारमा तत्कालीन एमालेका 3 जना उपाध्यक्ष र एक उपमहासचिवलाई सचिवालयमा ल्याउनु पर्ने माग गरेका छन्। उनले भनेका छन्, वरीयताको विषय वरिष्ठ नेताको लागि मात्र होइन, सबैका हकमा लागू हुनुपर्छ। दोहोरो मापदण्ड अपनाउनु न्यायसङ्गत हुँदैन। युवा, विद्यार्थी, महिला, मजदुर जस्ता संगठनमा कनिष्ठलाई जिम्मेवारी दिएको भन्दै उनले असहमति राखेका छन्। साथै सरकारले पार्टीको नीति, निर्णय र योजनामा काम नगरेको भन्दै नेता नेपालले सरकारको समीक्षाका लागि स्थायी कमिटिको बैठक बोलाउने निर्णय कार्यान्वयन गर्न माग समेत गरेका छन्। नेता नेपालले राखेका असहमतिमध्ये 1 नम्बरमा रहेको छ, कम्युनिस्ट पार्टी यसको विधान अनुरूप विधि पद्धति, मापदण्ड र कमिटी प्रणालीका आधारमा चल्नुपर्नेमा त्यसो नभएकाले मैले बारम्बार यस विषयलाई उठाएको छु र यसमा पुनः जोड दिन चाहन्छु। नियमित रूपमा पार्टीको बैठक हुने, बैठक बस्नु अघि सूचना दिने, कार्यसूची पेश गर्ने, सोच्ने, अध्ययन गर्ने र छलफल गर्ने पार्टीको स्थापित प्रणाली हो। जिम्मेवारी र अवसरको वितरण निश्चित मापदण्ड र पारदर्शी किसिमले गर्नुपर्छ। तर अहिले पार्टीमा ती सबै केही भएकै छैनन्। विधानले तोके अनुसार कुनै पनि कमिटिका बैठक बसेका छैनन्। औपचारिकताका लागि हतार हतार गरी बसेका केही बैठकहरूमा पनि गम्भीरतापूर्वक छलफल गरेर निष्कर्ष निकाल्ने काम भएको छैन। भएका कतिपय निर्णयलाई कार्यान्वयन गरिएको छैन। यसमा मेरो गम्भीर आपत्ति रहेको छ। 2, साबिक नेकपा एमाले र नेकपा माओवादी केन्द्रको यति ठूलो ऐतिहासिक एकता प्रक्रियालाई गुटगत स्वार्थका कारण अनावश्यक रूपमा लम्ब्याएर एकताबाट पार्टी पंक्तिमा उत्पन्न भएको उत्साहलाई निरुत्साहमा बदल्ने काम भइरहेको छ। स्पष्ट र पारदर्शी मापदण्ड बनाएर निर्णय गरी सोही निर्णयका आधारमा एकैपटक सम्पूर्ण एकता प्रक्रिया टुङ्गाउन सकिनेमा अमुक व्यक्ति छनौटको गलत चाहना राखी एकता प्रक्रिया नै पार्टीलाई क्षति पुग्ने गरी लम्बाइएको छ। विधानमा व्यवस्था भए अनुरूप पोलिट ब्युरो गठन गर्नुपर्दछ भनेर मैले बारम्बार जोड दिएँ, तर उक्त विषयलाई विभिन्न बहानामा टार्दै आइएको छ। मेरो प्रश्न छ, विधानको व्यवस्थालाई लागू गर्ने कि नगर्ने? मैले आरम्भदेखि नै यस्तो धारणा राख्दै आएको छु र पुनः यो कुरा दोहोऱ्याउँछु। 3।
पार्टी नेता र कार्यकर्तालाई जिम्मेवारी प्रदान गर्ने सन्दर्भमा मैले पार्टी विधानको धारा 46 क बमोजिम स्थानीय तहदेखि संघीय सरकारसम्मका कार्यकारी जिम्मेवारी वहन गरेका कमरेडहरूलाई दोहोरो मुख्य जिम्मेवारी हुने गरी पार्टीको कार्यकारी जिम्मा नदिउँ र यस्तो जिम्मेवारीमा नभएका कमरेडहरूलाई निश्चित मापदण्डका आधारमा पार्टीको कार्यकारी जिम्मा दिउँ भन्ने प्रस्ताव निरन्तर राखिरहेँ। तर पार्टी अध्यक्षले कुनै मापदण्ड बिना आफू खुसी निकटहरूलाई मात्र जिम्मा दिने कोसिस जारी राख्नुभयो। लामो समय व्यतीत भइसकेपछि सरकारका कार्यकारी जिम्मेवारीमा रहेकै भए पनि एकीकरण पूर्वका पदाधिकारीलाई नै हाललाई जिम्मा दिने सहमति गरियो। अहिले पनि म मेरो पूर्ववत मान्यतामा दृढ छु। हाम्रो जस्तो विशाल पार्टीको व्यवस्थापन र सामान्य समन्वय दुवै दृष्टिकोणले मेरो प्रस्ताव उपयुक्त छ भन्ने मलाई लाग्छ। यही कुरा इन्चार्ज, सह इन्चार्ज, जनसङ्गठनका पदाधिकारीको हकमा पनि लागू हुनुपर्छ भन्ने मेरो मान्यता पुनः दोहोर्याउँछु। वरिष्ठता एवं योग्यतालाई व्यवस्था गर्दै बिना कुनै मापदण्ड कसैलाई जिम्मेवारी माथि जिम्मेवारीको खातै खात कसैलाई जिम्मेवारी विहीन बनाएर अपमानित गर्ने कुरालाई न्यायोचित मान्न सकिन्न। अतः एक व्यक्ति एक प्रमुख जिम्मेवारीको वैधानिक व्यवस्थालाई पार्टी अध्यक्षद्वयदेखि सबै व्यक्तिहरूमा लागू गरियोस्। 4। प्रदेश पदाधिकारीहरू चयन गर्दा तथा कमिटीहरू गठन गर्दा पार्टीको निर्णय विपरीत अत्यन्तै व्यस्त रहनुपर्ने मुख्यमन्त्री, मन्त्री, मेयर जस्ता राज्यको पदमा रहेकाहरूलाई जिम्मेवारी दिनुका साथै पहिले प्रदेश कमिटीमा रहेका तथा सिनियरहरूलाई पन्छाउँदै स्वेच्छाचारी रूपमा जुनियरहरूलाई प्रदेश सदस्य बनाइएकोमा यस्ता निर्णयहरूलाई छानबिन गरी सच्चाइयोस् र त्यस्तो निर्णय गर्ने उप कारवाही गरियोस्। त्यसै गरी जिल्ला तथा मातहत कमिटीहरू गठन गर्दा पनि पार्टीको 9 वैशाख 2076 को निर्देशन विपरीत साबिक कमिटीमा रहेका सिनियरहरूलाई नियतवश छुटाउने नयाँ तथा जुनियरहरूलाई समावेश गरिएको छ। त्यसमा पनि कतिपय स्थानमा पार्टी सदस्य नै नभएका नवप्रवेशी तर पार्टी सदस्यताको शपथ ग्रहण नै नगरेका तथा मार्क्सवादको सामान्य ज्ञान समेत नभएका एवं पार्टीप्रतिको निष्ठाको परीक्षणबाट नगुज्रेकालाई कमिटीमा राख्ने काम भएको छ। यस्ता जिल्लाहरूका सन्दर्भमा केन्द्रबाटै निष्पक्ष छानबिन कमिटी गठन गरी यस्ता निर्णयहरू सच्याउनका साथै निर्णय गर्नेहरू उप कारवाही गरियोस्। यस्ता जिल्लाहरूमध्ये शपथ ग्रहण बाँकी रहेका जिल्लाहरूको हकमा तत्काल छानबिन गरी निर्णय सच्याउन मात्र शपथ ग्रहण गर्ने निर्देशन जारी गरियोस्। त्यस्तो हुन सकेन भने पार्टीमा विधि एवं न्याय मर्नेछ, स्वेच्छाचारित एवं अराजकता बढ्नेछ, जसले पार्टीलाई कमजोर बनाउनेछ। 5। पार्टी एकता हुँदा पार्टी अध्यक्षद्वारा मलाई वरिष्ठ नेताको रूपमा राख्ने तर कमरेड झलनाथ खनाललाई अनेक आरोप लगाएर वरिष्ठ नेता नराख्ने प्रस्ताव आयो। मैले एकताको सन्देश दिने बेला त्यसो गर्नु उपयुक्त हुने राय राखेँ। कमरेड वामदेव गौतमले मेरो रायमा सही थाप्नुभयो। त्यसपछि अध्यक्षले पहिलो वरीयता त हुँदै हुन्न, राख्नै पर्ने भए दोस्रोमा राखौँ भनेपछि त्यही अनुसार भयो। अहिले आएर फेरि वरिष्ठ नेताको वरीयता परिवर्तन गर्ने प्रस्ताव मेरो मानमर्दन गर्ने उद्देश्यका साथ नियोजित रूपमा प्रस्तुत गरियो। विधि र पद्धतिमा जोड दिने व्यक्तिको हैसियतले मैले तत्कालीन नेकपा एमालेको नवौं महाधिवेशन पछिको वरीयतालाई आधार मान्दै उक्त परिवर्तनलाई स्वीकार गरेँ। यसले मेरो देश, जनता र पार्टीप्रतिको निष्ठा एवं सक्रियतामा कुनै फरक पार्ने छैन। तर पार्टीभित्र यसरी पुरानो वरीयताका आधारमा अहिलेको वरीयता निर्धारण गर्ने हो भने हाल सचिवालयमा रहेका तत्कालीन एमालेका महासचिव र एकजना उपमहासचिव भन्दा माथिल्लो वरीयताका 3 जना उपाध्यक्षहरूलाई सचिवालयमा राखिएको छैन। त्यसैले सचिवालयमा बैठकहरूमा मैले तत्कालीन 3 जना उपाध्यक्षहरू र एकजना उपमहासचिव समेतलाई सचिवालय सदस्य बनाऊ भन्दै माग गर्दै आएको छु। वरीयताको विषय वरिष्ठ नेताको लागि मात्र होइन, सबैका हकमा लागू हुनुपर्छ। दोहोरो मापदण्ड अपनाउनु न्यायसङ्गत हुँदैन। 6। यही भाद्र 1 गते बसेको सचिवालय बैठकमा मैले युवा, विद्यार्थी, महिला, मजदुर जस्ता सङ्गठनहरूमा सिनियर नेताहरूलाई इन्चार्ज र जुनियरलाई सह इन्चार्ज एवं पदाधिकारीको बनाउनका निम्ति जोड गरेको थिएँ। तर कतिपय सङ्गठनमा पूर्वाग्रही भएर वरीयतामा अगाडि रहेका नेताहरूलाई पन्छाएर कनिष्ठ व्यक्तिहरूलाई जिम्मेवारी दिएकोमा मेरो गम्भीर असहमति रहेको छ। यस प्रकारका निर्णयलाई सच्याउन जोरदार माग गर्दछु। 7। स्थायित्व, शान्ति र विकासको अपेक्षा सहित हाम्रो पार्टीलाई जनताले दिएको मत र समर्थनका आधारमा पार्टी अध्यक्षको नेतृत्वमा गठित झन्डै 2/3 बहुमतको सरकारले पार्टीको नीति, निर्णय र योजनामा काम गरिरहेको छैन। त्यति मात्र होइन, जनअपेक्षा अनुरूप काम गर्न नसक्दा सरकार र पार्टीप्रति समेत जनतामा नकारात्मक धारणा बढ्दै गएको छ। पार्टी नेता, कार्यकर्ता तथा जनप्रतिनिधिहरूले समेत कतिपय सार्वजनिक मञ्चहरूमा उठेका प्रश्नहरूको डटेर सामना गर्न नसक्ने स्थिति उत्पन्न भएको छ। यो दुखद अवस्था हो। स्थायी कमिटिको विगत बैठकमा सरकारका कामको समीक्षाका निम्ति अलग्गै बैठक बस्ने निर्णय भएकोमा त्यसलाई उपेक्षा गर्दै आजसम्म न त कुनै बैठक बसेर छलफल गरिएको छ, न त कार्यशैलीमा नै सुधार गरिएको छ। सरकारले पार्टीको नीति, निर्णय र योजनामा चल्नुका साथै राष्ट्र र जनताको हितमा समर्पित भएर काम गर्नुपर्दछ। त्यसो नगरिए सरकारसँगै पार्टीलाई समेत गम्भीर धक्का लाग्नेछ। उपयुक्त विषयहरूमा गम्भीरतापूर्वक ध्यान दिइयोस्, कमी कमजोरीहरूलाई सच्याइयोस् र पार्टीप्रति जनता तथा कार्यकर्ताहरूको विश्वास एवं भरोसालाई कमजोर तुल्याउने कुनै पनि प्रकारका कार्य नगरियोस् भन्ने माग गर्दछु।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.